नुवाकोटको लिखु गाउपालिकाले आफ्नो पालिकाको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रगति समीक्षा गरेको छ। वर्षभरि पालिकाको 6वटै वडा तथा विषयगत शाखाबाट प्रदान गरिएको सेवा सुविधा तथा प्रदेशबाट विनियोजित योजनाहरूको बारेमा समीक्षा गरिएको हो। कार्यक्रममा पालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण बहादुर विष्टले कार्यक्रममा आएका सुझावलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले कर्मचारीहरूलाई आफ्नो दायित्व र जिम्मेवारी इमान्दारीपूर्वक निभाउन समेत सुझाव दिनुभएको छ।
आफ्नो पद, आफ्नो जिम्मेवारी नबुझेको जस्तो लाग्यो मलाई के। अझै पनि कर्मचारीहरूमा त्यो भरम छ के कि म सङ्घीय कर्मचारी हुँ, मेरो तलब भत्ता त त्यहीँबाट आउँछ, यहाँ के जिम्मेवारी छ भन्ने सोच्छ। यो धेरै स्थानीय तहमा यो भ्रम छ। हेर्नुहोस्, मेरो तलब भत्ता माथिबाटै आउँछ, म त यो गाउँपालिकाबाट जिम्मेवार होइन, यो मेरो तलब भत्ता आफै आएछ, सम्बन्ध त अटोमेटिक रिन्यू हुन्छ भन्ने बुझाइ छ, तर त्यो वास्तवमा होइन। गहिरिएर हेर्ने हो भने यो एउटा सरकार हो, यो सरकारका हामी कर्मचारीहरू अब जनप्रतिनिधिहरूको हुन त हाम्रो मन्त्रीमण्डल, अब कार्यकारी बडी, अब कार्यकारी बडीले गरेको निर्णयलाई हामीले कार्यान्वयन गरिदिने, अब नमिलेका कुराहरू हजुर यो मिलेन भनेर हामीले सुझाव दिने।
भोलि कमाउने भोलि तिर्ने, चाहिएको सामान आजै लिने। विस्तृत जानकारीका लागि नुवाकोट फर्निचर एन्ड फर्निसिङ प्राली, विदुर 2, बटार, नुवाकोट। 9851099746, 9851099364। कार्यक्रममा वडा नम्बर 1 का वडा अध्यक्ष नरहरि पाण्डेले आफूले वर्षभरि गरेको कामको समीक्षा हुँदा कमी कमजोरीलाई सुधार्ने मौका मिल्ने बताउनुभयो। उहाँले हरेक वर्ष समीक्षा गर्दा तथ्याङ्कमा मात्र सुधार नगरी व्यवहारमा समेत सुधार गर्नुपर्ने बताउनुभयो।
विगतमा भएका कमी कमजोरीहरूलाई आत्मसात गर्दै यहाँ बजेट कार्यान्वयनको विषयमा यहाँका अन्य विषयहरूलाई जुन किसिमको कमी कमजोरी छ यो तथ्याङ्कगत रूपमा 100% मात्रै नभइकन हामीले चाहिँ व्यवहारमा पनि यसलाई चाहिँ उतार्नुपर्छ र सबैको साथ र अहिले यो शाखाहरूबाट आएका जुन विश्लेषण छ यसलाई सङ्गठनलाई कसरी अगाडि बढाउने यो भन्ने प्रमुख प्रशासकीय ज्यूको प्रमुख हात पनि रहन्छ।
पुरानो टिभी ल्याउनुहोस्, नयाँ लैजानुहोस्। साथै सम्पूर्ण इलेक्ट्रोनिक सामग्री खरिद गर्नको लागि सम्झनै पर्ने नाम बिन्दावासिनी ट्रेडर्स, विद्युत 2 बटार। फोन 9849032270।
कार्यक्रममा 6वटै वडाका सचिव तथा विषयगत शाखा प्रमुखहरूले प्रगति विवरण प्रस्तुत गरेका थिए।